सत्ता टिकाउन कंग्रेस र एमालेलाई पालो पालो प्रयोग गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीको 32 सिटलाई म्याजिक नम्बरको संज्ञा दिने गर्दथे।
हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ।
तर प्रचण्डको तत्कालीन सत्ता साझेदार दल नेकपा एमाले उक्त उक्तिको भारलाई थेग्न सकेन। एमाले सँगकै सत्ता समीकरणमा रहँदा प्रचण्डले आफ्नो म्याजिक नम्बरले सधैँ सत्तामा राख्ने दावी गरेका थिए। तर त्यसको एक हप्ता नबित्दै कंग्रेस र एमाले सत्ता सहकार्यको विषयलाई अघि बढाए। त्यसको सार्थकतापछि माओवादी प्रतिपक्षी कित्तामा पुगेको छ। सत्ताबाट बाहिरिएपछि माओवादी केन्द्रले कंग्रेस एमालेको गठबन्धनलाई अपवित्रताको संज्ञा दिने गरेको छ। त्यस्तै वर्तमान सत्ता गठबन्धनलाई माओवादीले भ्रष्ट र बिचौलिया निर्मित भन्ने आक्षेप बारम्बार लगाउँदै आयो। तर पछिल्लो समय माओवादीले पुनः सत्ता प्राप्ति लोभ देखाउन थालेको संकेत दिइरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डले कंग्रेस एमाले गठबन्धनको सरकार बने यता अब सत्ताको खेलमा नलाग्ने जिकिर गरिरहेका थिए। यद्यपि प्रचण्ड पछिल्लो समय सत्ताको खेलमा लागेको देखिन्छ। माओवादी मिसन 84 को नारा लिएर बलियो शक्ति निर्माणको अभियानमा रहेको बताए पनि अध्यक्ष प्रचण्ड भने सत्ताको मोहले ग्रसित देखिन्छन्। यसको खुलासा कंग्रेस महामन्त्री गगन थापाले नै पनि गरिरहेका छन्।
नेपाली कंग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
गगनको यो खुलासाले कंग्रेस एमाले सत्ता सहकार्य गरेपछि सधैँ सत्ता गठबन्धनमाथि टिप्पणी गरिरहने प्रचण्डले फेरि कंग्रेसलाई प्रधानमन्त्री कार्ड फ्याँकिरहेको प्रश्न देखिन्छ। यसले प्रचण्ड पुनः 32 सिटको जादुई खेलमा लागिरहेको बुझ्न कठिन छैन। प्रचण्ड सचिवालयको खण्डन। गगन थापाले माओवादी अध्यक्ष प्रचण्डमाथि कंग्रेसलाई हप्तैपछि प्रधानमन्त्री बन्न अफर पठाएको आरोप लगाएपछि प्रचण्डको सचिवालयले भने उक्त भनाइको खण्डन गरेको छ। महामन्त्री थापाले चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उक्त आरोप लगाएका थिए। यस लगतै प्रचण्डको सचिवालयले भने माओवादी कसैलाई प्रधानमन्त्रीको अफर गर्दै नहिँड्ने, बरु नयाँ जनादेशबाट आफै प्रधानमन्त्री बन्न सक्षम हुने जवाफ दिएको हो। साथै उक्त अभिव्यक्तिलाई उपनिर्वाचनमा कंग्रेसको ओह्रालो यात्राको मनोदशा गगनमा देखिएको पनि माओवादीले टिप्पणी गरेको छ। गगनको संकेत के? महामन्त्री गगन थापाले नेपाली कंग्रेस संसदको सबैभन्दा ठूलो दल भएको भन्दै वर्तमान गठबन्धन कायम राख्न आफूहरूकै प्रमुख भूमिका रहने संकेत गरेका छन्। यस्तोमा प्रमुख प्रतिपक्षी दलबाट विभिन्न प्रस्तावहरू आए पनि कंग्रेसले वर्तमान गठबन्धनलाई नै निरन्तरता दिने र कुनै गठजोडमा नलाग्ने विषयलाई प्रश्न पार्न खोजेको देखिन्छ। पछिल्लो समय राजनीतिक वृत्तमा सरकार परिवर्तन हुने खतरा पैदा भइरहेको चर्चा पनि हुने गरेको छ। यो अवस्थामा सत्तारूढ दलहरूको सार्वजनिक अभिव्यक्ति सुन्दा तत्काल सरकार परिवर्तन हुने खतरा भने देखिँदैन, जसका कारण प्रचण्डको 32 नम्बरको जादुले पनि तत्काल काम नगर्ने देखिन्छ। उपनिर्वाचनकै सम्मुखमा आएको प्रचण्ड लक्षित गगनको अभिव्यक्तिले भने माओवादीलाई अस्थिर देखाउन खोजेको र गठबन्धन मजबुत रहेको भन्ने सन्देश दिन खोजेको प्रश्न छ।